वर्तमान मङ्पू क्षेत्रमा गोर्खा जनमुक्ति नारी मोर्चालाई मजबुतीकरण गर्न भन्दै हरेक शाखाहरूमा गएर नारी मोर्चा नेत्रीहरूले भलाकुसारी गर्ने कार्य दैनिक रूपमा भइरहेको छ। जुन कार्यको निम्ति गोर्खा जनमुक्ति नारी मोर्चा खरसाङ समष्टि अध्यक्ष तथा जीटीए बीओए सदस्य अनु प्रधान पनि हिजोदेखि नै मङ्पू रहेर यहाँका हरेक शाखा पुगी नारीहरूसित भेट्दै उनीहरूको समस्यामाथि चर्चासँगै संगठन बलियो बनाउने दिशामा पनि कुराकानीहरू गरिरहेकी छिन्।
अहिलेसम्म तपाईँहरूको गोर्खा जनमुक्ति नारी मोर्चाको तपाईँहरूले यसरी साङ्गठनिक सभाहरू शाखा शाखामा गएर गर्नुहुँदैछ, यो चाहिँ के कारणले गर्नुभएको होला र कहाँसम्म गर्नुभयो, अझै के के कति शाखाहरूमा गर्नु बाँकी छ, त्यसको अलिकति जानकारी दिनुहोस्।
हामी गोर्खा जनमुक्ति मङ्पू लाब्दा समष्टिको हामी दुईजना कन्भेनर हौँ र हामीलाई चाहिँ अब नारी मोर्चाको बुथ कमिटी गठन गर्नुको साथै नारी मोर्चालाई चाहिँ एउटा सुदृढीकरण, मजबुत सङ्गठनलाई चाहिँ अलिक बलियो पार्नुको निम्ति हिजोको दिनमा गोर्खा जनमुक्ति मोर्चामा नारी मोर्चा धेरै सक्रिय रूपमा आएको थियो भने आज अलिकति सुस्त रूपमा भएको कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ अब यहाँ सेन्टर कमिटीबाट पनि आदरणीय बहिनी अनु प्रधान जो चाहिँ सेन्टर कमिटीको नारी मोर्चाको भाइस प्रेसिडेन्ट हुनुहुन्छ, हामी ब्रान्च कमिटीको उहाँ प्रेसिडेन्ट हुनुहुन्छ र उहाँको अगुवाईमा अथवा उहाँलाई पनि हामी गाउँ गाउँमा यसरी बुथ बुथमा लगेर चाहिँ नारी मोर्चाको आफ्नो पर्सनलदेखि लिएर सामाजिक अब कति कुरा समस्याहरू छ त्यो कुरा बुझ्दै र कति कसरी सुल्झाउन सकिन्छ भन्ने कुरापट्टि पनि लागेर र भोलिको दिनमा चाहिँ नारी मोर्चा चाहिँ एकदम ग्रास लेभलबाट नै बलियो होस् भन्ने चाहिँ अब हामी माथिल्लो लेभल केन्द्रीय समितिको पनि त्यही सोच छ र हामी मङ्पू लाब्दा समष्टिको नारी मोर्चाको पनि यही सोच छ र हामी प्रत्येक बुथमा नै हिँडेर यो कार्य गर्ने चाहिँ।
र एकापट्टि त मोर्चा गोर्खा जनमुक्ति मोर्चा कोही पार्टी एउटा जुन प्यारेन्ट्स बडी छ मङ्पूभित्रमा त साह्रै सक्रिय देखिरहेको छैन अहिलेघरि र विशेष नारी मोर्चा नै यहाँनिर अहिले तपाईँहरूको कार्यक्रमहरू एकाधिकपल्ट भइरहेको छ है, दिनोदिन भइरहेको छ र प्यारेन्ट्स बडी जुन छ उहाँ चाहिँ सुस्त भएर फेरि नारी मोर्चा सक्रिय हुनुको पछाडि चाहिँ केही कारणहरू छ कि तपाईँहरू बताइदिनुहोस्।
नमस्कार, म सूर्यमणि राई है, नारी मोर्चा सेन्ट्रल कमिटी जोइन्ट सेक्रेटरी हो र हामीलाई चाहिँ अहिले चेयरम्यान अनित सरले चाहिँ दुईजनालाई कन्भेनर नारी मोर्चा भनेर यहाँ नारी मोर्चाको बुथ लेभल गठन गर्नु भन्ने जुन चाहिँ आदेश दिनुभएको छ र हामी यसरी लागि परेका छौँ। अहिलेसम्म जम्मा 20वटा बुथमा चाहिँ हामी 15वटा बुथ गठन गरिसकेका छौँ र अब रहेको चाहिँ 5वटा पनि अब चाँडै नै गर्नेवाला छौँ। र यो खासैमा चाहिँ भन्नुपर्दाखेरि चाहिँ अब प्यारेन्ट्स बडी उहाँहरूसँग लिमिट अब सीमित छ, युथहरू उहाँहरूसँग छ। हामीलाई जस्ट नारी मोर्चा मात्रै गठन गर्नु भन्ने जुन चाहिँ आदेश छ त्यो नारी मोर्चा लिएर मात्र अघि बढेको छौँ। उहाँहरूको आफ्नो प्रब्लम छ या छैन हामी जान्दैनौँ, उहाँहरूसँगै छ र हामीले चाहिँ नारी मोर्चालाई मात्रै बनाउने आदेश भएको कारणले गर्दा हामी नारी मोर्चा चाहिँ 15वटा बुथ चाहिँ बनाइसकेका छौँ।
एउटा जस्तो एउटा कन्फ्युजन जस्तै सुनिन्छ नि, जस्तो कि गोर्खा जनमुक्ति नारी मोर्चा अहिले तपाईँहरूले जुन कार्यक्रम सभाहरू गर्नु भइरहेको छ यो चाहिँ एउटा सुदृढीकरण एउटा मजबुतीकरण भनेर नाम है तपाईँहरूले दिँदै गरिरहनु भएको छ कि यहाँनिर अहिले केन्द्रीय समितिको एउटा है शीर्षस्थ नेतृत्वसम्म यहाँ आइपुग्नु भएको छ र के यो भनाइ अनुसार चाहिँ अहिलेसम्म मङ्पूमा गोर्खा जनमुक्ति नारी मोर्चा चाहिँ सङ्गठित र मजबुत थिएन भन्ने एउटा प्रश्न छ नि, के भन्नुहुन्छ यसमा?
अब हेर्नुहोस्, आफ्टर 17 है 2019 17देखि यता चाहिँ त्यो अलिकति अब राजनीतिक उतार चढावले गर्दाखेरि चाहिँ अलिकति हाम्रो नारी मोर्चा सुस्ताएको थियो र सुस्ताउँदाखेरि चाहिँ अब जति बेला चाहिँ हामीलाई चेयरम्यानले दुईजनालाई अब बडी भनेर चाहिँ तपाईँहरूले गरिदिनुहोस् भनेर चाहिँ हामी आएपछि चाहिँ अब त्यस्तो भएको जस्तो लाग्दैन। हामीले जुन काम लिएर गर्दैछौँ गरिरहेका छौँ र अब जस्तै अब हाम्रो बिओ मेम्बर हुनुहुन्छ अनु प्रधान है, उहाँ हिजो आइपुग्नुभयो र उहाँले चाहिँ अब जति पनि छन् यहाँको नारीहरूको समस्यालाई लिएर चाहिँ बुथ बुथ म पनि हिँड्छु भनेर चाहिँ हामीलाई सहयोग गर्न आउनुहुँदैछ र हामी यसरी लागि परिरहेका छौँ र आज हामी यो पनि यहाँ रिसिभमा छौँ आज त्यसको कारणले गर्दा।
र अन्तमा नारी मोर्चाको शीर्षस्थ नेतृत्वहरू मङ्पू जोनबाट मङ्पू लाब्दा समष्टिबाट नै तपाईँहरू हुनुहुन्छ र मङ्पू लाब्दा समष्टि भित्रका नारीहरूलाई चाहिँ तपाईँहरूले कुन कस्तो प्रकारले एउटा मतलब विकसित एउटा साङ्गठनिक उयसमा धारामा बगाउने तपाईँहरूको कस्तो विचार रहेको छ?
है, आर्थिक, सामाजिक अब स्तरबाट नै, तृणमूल स्तरबाट नै उहाँहरूलाई चाहिँ हामी चाहिँ अब अगाडि बढाउन चाहन्छौँ। र कति बेरोजगार समस्या पनि छ, त्यो चाहिँ हामी नारी मोर्चा मार्फत आएर चाहिँ हामीले चाहिँ उहाँहरूको समस्या सुनेर चाहिँ हामीले यो कुरालाई चाहिँ माथिल्लो लेभलसम्म पुर्याउनु सकेर र उहाँहरूको समस्या हाम्रो मार्फत हल भयो भने चाहिँ यसमा चाहिँ हामी एउटा गर्वको महसुस पनि गर्छौँ र हामीले एउटा आफ्नो कर्तव्य पुरा गरेको पनि ठान्दछौँ। र
अब हेर्नुहोस् है, केही हदसम्म चाहिँ अब हुनु त सब समस्याले त चुली लागिसक्यो है, अब चुली पुगिसकेको छ, कञ्चनजङ्घा पुगिसक्यो। तर अब यो समस्यालाई केही हदसम्म चाहिँ हामीले कोसिस गर्दैछौँ कि नारीहरूलाई पनि इन्भल्भ गराएर जति पनि नारीहरू तल दबिएको छ, त्यो नारीहरूलाई उनीहरूको योग्यता अनुसार चाहिँ हामीले केही हदसम्म चाहिँ दिनु सक्छौँ। अब भोलिको दिनमा त्यो नारीहरूलाई पनि केही हदसम्म चाहिँ समस्यादेखि समाधान गर्ने कोसिसमा लागि परिरहेका छौँ है।